अनि यो चिज के हो साथी? आमामा ठ्याक्कै स्पाइ गरेर जस्तो निङ्गुरो जस्तो छ त, न के हो यो?
त्यहाँ ढाडीमा बसेर टिप्छु। हेलो,
यो के हो?
यो मलाई थाहा छैन के हो यो।
त्यो भिरालो छ है साथी, अलैँची रोप्ने ठाउँ जस्तो नि। आमामा भिरालो भिरालो के हो के हो यो? ए देवी देउताले पुज्ने ठुलो पत्थर ढुङ्गा ओढाएर छ साथी।
ओडार्छु।
के अरे भाउजू?
गाई बाख्रा चराउँदाखेरि पानीहरू आयो भने चाहिँ यसरी ओर्ला गरेर बस्नुपर्छ।
लाएर अन्त मान्छे लोग्दछ अरे। आमा यो खोइ कस्तो च्याउ हो? Let me show you के खोइ के च्याउ जस्तो छ,
होइन, त्यो हिजोको
हिजोकै जस्तो
हिजो जस्तो च्याउ होइन, यो अघि मसारी अँ ठिकै
छ। यस्तो पानी सिलसिल बगिरहेको छ नि साथी। ए निङ्गुरे फेला परिसक्यो साथी हो।
बादल आँखा चिम्लेर कहाँ गयो, यहाँ आउँदै ट्याप्पै छ हौ।
पानी छ, पानी खाउँ।
टु मच गर्मी गर्मी भयो।
खतरा निङ्गुरे, खतरा निङ्गुरे सुरु भयो। ठिक छ नि हौ। यताबाट हौ, त्यहाँबाट हुँदैन भाउजू, यताबाट, यहाँबाट। अब आज बस अब ए खतरा छ खोइ। ए खतरा छ त हौ। आमामामा निङ्गुरे
देखा
देखायो नि।
अनि छिटो आउँछ
अँ
के भन्छ के परेको थियो क्यामेरामा
यस्तो अप्ठ्यारो बाटो छ साथी हो, यस्तो खोल्सा खोल्सा त्यो बाटोमा आएर चाहिँ दुःख गरेर टिपेको र भिडियो बनाएको चाहिँ हेरिदिनु होला है साथी हो।
यतिको हुँदैछ अनि यसरी आउँदैछ कि
भर्खर आउँदैछ साथी, अब अलिक पछि चाहिँ यहाँहरू अरे मुन्का मुन्का
यो चाहिँ निङ्गुरे टिपेको
तपाईँ।
कहाँ बेसी भयो नि हौ।
निकाल त।
कहाँ निकाल्नु अहिले?
ए त्यो खतरा नै हो, यो त भर्खर सुरु हो नि त,
15 2 हप्ता पछाडि चाहिँ टन्नै हुन्छ।
सुरु हो नि त, यो त मजा छ नि त।
ल को सुतेको?
तल सुतेको छ पुनम नजा। कुदो छैन, मैले टिपेर आएको। खै को हो
ल
पुनम? उता नजानु न, छैन उता
नजाऊ नजाऊ, सुतेको मान्छे नजाऊ।
नजा, त्यहाँनिर जे पनि गर्छ है उयोले, उनीहरूसँग जे पनि हुन्छ नि आयो अत्तर फेरि निकाल नयाँ ठाउँ। त्यसो भनेपछि मात्रै आउँछ। चाहिने आऊ त सिस्नो टिप्दै जानुपर्छ।
ल निगरे पनि पुग्यो।
निङ्ग्रो जति भयो। होइन हिँड्नु जानु होइन, बेसी हो भने क्या 10 रुपियाँ पाउनु चाहिँ होइन, महँगो चाहिँ बहुत महँगो छ है, 10 रुपियाँ चाहिँ होइन। आमामामा यत्रोले त कहाँ थाहै पाउँदैन नि। होस्
माइला पो उयो लाबरको मात्रै लाउँदा पनि चिल्दैन।
हो,
अँ मसिन त्यसलाई।
पराएको छ,
सिस्नो पनि धेरै टिप्दिनँ म त, एक झोला बाटो बाटोमा टिप्छु, वरपर बस्दिनँ।
पराएको छ, पराक।
म एउटा घाट
नै भयो नि अनि यो कसले खाइदियो?
ए
आफै खिच्दिनँ त यहाँ पनि कति हुन्छ।
10 मिनटमा टिपेको निङ्गुरे हेर्नुहोस्, 10 मिनट्समा। ओहो, 10 मिनटमा किन टिपेको निङ्गुरे हेर्नुहोस्, फ्रेस ताजा निङ्गुरे।
ओरिगनको यार्सी गुम्बा भन्न।
ओरिगनको यार्सी गुम्बा अरे, यार्सीको भन्दा कम छैन नि त।
अघि यो डन्ठी चाहिँ लिएर जानु पर्दैन।
त्यो त मेरो है, अहिले म आफू पनि त्यहाँ टिपेर
एउटा त पोज गर्ने के हो त्यतिको दिएको
तारा भेट्छु।
तारी बेलुका आउनु। ए चिम्पिङ ठ्याप्पै छ चिम्पिङ, अब पछि पाक्छ पाक्दैन I don't know,
तिमी के अरे उतादेखि
खोइ के हो। ल हेर्नुहोस् त, भगवान्को लीला परम्पार भन्दैन। हेर्नुहोस् त, यस्तो भिलो जग्गामा यत्रो ठुलो ढुङ्गा अडिएको छ। हेर्नुहोस् है, कत्रो ठुलो पत्थर छ होइन, यस्तो भिरालो ठाउँमा। हेर्नुहोस् है, ढुङ्गै ढुङ्गा घाली छ अनि लडिसक्छ त अनि।
ए उता लाग्दैन।
ए त्यसलाई म अहिले हेर्छु। ल हेर्नुहोस्, सिस्नु कति छ त यहाँ त।
है
त्यसलाई टमाटर लाउनु न।
तपाईँ कहाँ गएको माइलो?
उता च्याउ देखिरहस्।
हो कि? ए एकजना हजुरआमा उहाँ छ।
बनाइदिनु होला। तर ब्याड कमेन्ट गर्नेलाई चाहिँ मेरोबाट एउटा होइन, कस्तो खालको ब्याड कमेन्ट भन्नाले नि यस्तो हुन्छ नि त, ए खानु नपाएको जहिले न तहिले एउटा अगत देखायो भन्ने मान्छेहरूको लागि चाहिँ के हो भने हामीलाई चढ्नुको लागि गाडी छ, बस्नुको लागि घर छ, आफ्नो आफ्नो जागिर छ, कुनै मतलब छैन। तर नेचुरल कुराहरू खानु ओर्नु भनेको आफ्नो स्वास्थ्यको लागि हो नि त, होइन?
हो हो
त्यसको लागि मात्रै हामीले अब हप्तामा हप्ता दिन काम गरेर एक दिन एक दिन अब फुर्सद भएको बेलामा यसो नेचुरल हावा पानी खाउँ, अब नेचुरल कुराहरू खाँदा आफ्नो जिउलाई स्वस्थ हुन्छ। त्यो कारणले मात्रै आएको। कसैले पनि के अरे औगात देखाए यस्तो भन्न, यो भनेको त बाजे बोजूदेखि पुर्खादेखि चलिआएको हो नि त, खाएर देखाएको हो नि त। अब हामीले नयाँ क्रिएट गरेर चाहिँ अब कसैले नखाएको कुरा खाएको थियो भने चाहिँ त्यस्तो घिनलाग्दो कुराहरू खाएर चाहिँ एउटा औगात देखायो, त्यस्तो खालको पनि नखाने पनि खायो यस्तो भन्न ब्याड कमेन्ट गर्दाखेरि हुन्थ्यो। तर यो भनेको त उहिले बाजे बोजूकोदेखि चलिआएको रीतिरिवाजदेखि नै खाएर आएको कुराहरू पो हामीले खाएको छ त, होइन? त्यस्तो मान्छेहरूको लागि चाहिँ यो मेरो भनाइ छ।
हो।
सम्झेर पनि तपाईँहरूले यस्तो खालको ब्याड कमेन्ट चाहिँ नगर्नु होला।
यो तल देख्नु भएको चाहिँ I-84, जहाँबाट चाहिँ तपाईँहरू स्पोकेन जान सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँहरू पेन्सिल्भेनिया, ओहायो, आइडाहो, युटा पनि तपाईँहरू जान सक्नुहुन्छ। पारिपट्टि गाउँ छ, हेर्नुहोस्, यस्तो गाउँ रहेछ, हेर्नुहोस्। साइले त अब जङ्गलै हाम्रो जस्तो गर्छ। ल गर फेरि एकचोटि। ल हेर्नुहोस्, सिस्नु कति छ, कति छ, तपाईँहरूले आएर यहाँ टिप्न सक्नुहुन्छ सिस्नु। हेर्नुहोस्, यो लुइस एन्ड क्लार्क पार्कमा आएर तपाईँहरूले टिप्न सक्नुहुन्छ है। हेर्नुहोस्, सिस्नु एकदमै हराभरा उम्रेको छ। अब पार्कको नियम रेगुलेसनहरू के छ I don't know, तर तपाईँहरूले टिप्न सक्नुहुन्छ होला सायद। यस्तो छ के यो कुहिएर जाने न हो। यता हेर, यतै छ सिस्नै मुला त कति छ नि हौ।